मलाई जस्तो चाहिँ कसैलाई पनि नहोस्, कसैको आमाले पनि यस्तो मुखबाट ल्याउनु पर्ने सास घाँटीबाट, मुखबाट थुक्नु पर्ने थुक घाँटीबाट भएर चाहिँ होइन, यस्तो चाहिँ कसैलाई पनि नहोस्। खोक्देऊ छोरो। अनि उसलाई खोकी लाग्यो, त्यो पाइप निकालिसकेपछि उसलो त्यो खकारहरू, खराकारको गाँठो त्यो उसमा निस्किन्छ, पाइपको प्वाल पुरिन्छ त्यसले। अनि त्यसले पुरिसकेपछि त्यो बच्चाले सास फेर्न सक्दैन क्या, सास फेर्न नसकेर बच्चा कालेर छटपटिन्छ होइन।
पुछिदिनु न।
मैले चाहिँ त्यो पाइप आँखा चिम गरेर त्यो पाइप हालिदिन्छु अनि बोकेर घुमाउँछु। बच्चा त तल पुगेर टाउको त यो ठ्याक्कै दुईवटा छुट्टिएछ, मुखबाट हुलुक हुलुक बल त आउँछ, बच्चा छैन। ल गरिबकै कारणले नै मर्ने, औषधि खाने, झुन्डिने, फालाने किन गर्छ मान्छेले? म बरु बच्चा पनि मर्छ, म पनि मर्छ, हामी आमा छोरा कमसेकम एकसाथमा त मर्न पाउँछ भन्ने मलाई त्यस्तो भयो।
भोलि पर्सि पढेपछि ठुलो मान्छे भएपछि के भन्ने?
के भने डाक्टर।
किन रोएर बसेको म, अब ठुलो भएपछि मम्मीलाई म पाल्छु नि भन्छ, आँसु पुछ्न आउँछ है।
हो, मम्मीलाई पाल्नुहुन्छ? पाल्नुहुन्न होला।
अनि डाक्टर सक्यो भने पाइलट।
3-3 महिना भेन निस्किन राख्दा पनि न उसको हात चल्ने न खुट्टा चल्ने, बेहोसको बेहोसमै हुन्थ्यो। अनि मलाई सम्हाल्नु नै गाह्रो हुन्थ्यो है। मेरो बरु केही न केही अङ्ग प्रत्यङ्ग भाँचियो भए पनि सायद हुन्थ्यो होला, बरु म मरेर बचाउन सक्थ्यो भने बरु म मर्थ्यो होला जस्तो लाग्थ्यो होइन। त्यसलाई कसरी लडेको रे?
त्यहाँ मुनिबाट होइन, खुट्टा चाहिँ माथि छ अनि टाउको चाहिँ तल है। अनि यहाँ धारामै ठोकिहाल्यो नि।
अनि
के भएको यो घाँटीमा दुलो रहेछ त?
भन्ने हो त लौ,
के भएको भन त?
पाल।
प्वाल परेको? के गरी प्वाल परेको? कसरी प्वाल परेको सबिन भनिदिनु त।
चारबाट लडेर।
झ्यालबाट लडेर? तपाईँलाई लडेको थाहा छ? अनि घोचेको हो होइन? तपाईँले के गर्दाखेरि झ्यालबाट लड्नु भएको?
होइन, म
हजुर,
यसमा बसोस्।
साइकल टिप्दा।
एहे साइकल सिक्दा। दिदी परिचयबाटै सुरु गरौँ होला, हजुरको अनि हजुरको छोराको परिचय।
मेरो नाम कविता तामाङ होइन। मेरो घर चाहिँ सिन्धुपाल्चोक बाह्रबिसे, अनि हाल बस्दै आएको चाहिँ 8 वर्ष हुन्छ यो भक्तपुर थिमीमा।
तपाईँहरू के को सिलसिलामा काठमाडौँ आउनुभयो सिन्धुपाल्चोकदेखि?
म खास गरी घरबाट सासु ससुराले निकालेर पठाउनु भएको।
निकालेर के कमाएर खानुपर्छ, अब आफ्नै खुट्टामा छोराछोरी भयो भनेर हो कि?
त्यो कुराहरू नसम्झाउँला है, फेरि म भन्नै सक्दैन। म त्यस्तो कुराहरू मलाई एकदमै गाह्रो भइरहेछ अहिले। फेरि एकदम 2-3-4 दिन भयो औषधि दुईचोटि लिइसकेँ होइन, अनि कस्तो गाह्रो।
होइन, तै पनि के कारणले चाहिँ निकाल्नु भयो सासूले? निकालेको या अथवा गरी खाऊ भनेर बाहिर जा भन्नुभएको?
होइन यस्तो भयो, पहिला बाबु मेरो, हाम्रो चाहिँ लभ म्यारेज हो होइन। बाबु मेरो पेटमा आउने बित्तिकै 3 महिनाको बच्चा पेटमा हुने बेला नै उसको बाबा चाहिँ विदेश जानुभयो होइन। विदेश जानुभयो अनि विदेश गइसकेपछि बाबु जन्मियो। बाबु जन्मिएपछि उहाँ विदेश गइसकेपछि उहाँले हामीलाई एकचोटि पनि सम्पर्कमा आउनु भएन, फोनहरू गर्नु भएन क्या, फोन गर्नु भएन। अनि पहिला पनि त्यस्तो कुराहरू त भन्दै गर्नुहुन्थ्यो, अब तिम्रो अब बुढाले हेर्दैन, तिमी कसरी बस्ने के गर्ने यताउता भन्नुहुन्थ्यो। अनि जे भयो भने म बच्चालाई चाहिँ जन्म दिन्छु, बच्चा जन्माइसकेपछि म जो गरे नि गर्छु नि भनेर मैले त्यस्तो कुराहरू गर्थेँ। अनि पछि त्यस्तै
सल्लाहमै जानुभएको थियो श्रीमान विदेश कि तपाईँसँग ढाँटेर जानुभएको थियो?
जसो उहाँले चाहिँ जानुहुन्छ भनेर पासपोर्ट एप्लाई गरेको चाहिँ थाहा थियो होइन, भिसा झऱ्यो भन्ने पनि थाहा थियो। अनि उहाँको चाहिँ फुपू गर्खु भन्ने ठाउँमा बस्नुहुन्थ्यो, फुफाजु, फुपू गाउँमै फुफाजु चाहिँ त्यहाँ बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ पहिल्यै सुरुमा अब मलाई चाहिँ अब साथीको उता सात बाटोमा साथीहरू हुनुहुन्छ, अनि त्यहाँ दिदीले राम्रो गर्नुहुन्छ, तिमीलाई बरु काठमाडौँ नै हिँड, काठमाडौँमै बस, काठमाडौँमै म गएर केही समयमा पैसाहरू कमाएँ भने पठाउँछु, तिमी काठमाडौँमै जाऊ, यहाँ त अब मलाई त राम्रो गर्दैन, तिमीलाई राम्रो गर्ने कुरै भएन भन्नु।
तपाईँ इन्टरकास्ट म्यारेज होला सायद, लामा भनेपछि तपाईँको अनुहार हेर्दा लामा जस्तो लागेन
हजुर हजुर हो।
है?
त्यही भएर पनि सासु ससुराले।
त्यही भएर पनि हो। अनि त्यहाँबाट फेरि मेरो खासै भन्नाले सासू पनि मेरो आफ्नो सासू नभएर सानो आमा सासू हुनुहुन्छ।
एहे
सानो आमा सासूपट्टिबाट छोरी छोरी 4जना नन्दा हुनुहुन्छ।
एहे
अनि मेरो श्रीमान चाहिँ एकजना मात्रै। मेरो श्रीमान 1.5 वर्ष हुने बेला नै सासू बित्नु भएको रहेछ।
एहे।
अनि त्यही भएर उहाँले चाहिँ काठमाडौँ गएर बस भन्नुभएको थियो। अनि मैले चाहिँ काठमाडौँमा झन् गाह्रो हुन्छ, मेरो त अब घर माइतीतिर यताउता सम्पर्क छैन, अनि म कहाँ काठमाडौँ गएर बस्नु नि, भोलि मलाई कसले हेर्छ भन्ने कुराहरू भयो। अनि ठिकै छ, तिमीलाई तिम्रो सासू ससुराले हेर्छन् भने हेर्छन्, अनि नत्र म गएर 2-3 महिना दुःख गरेपछि त आफ्नै खाने आफ्नै बस्ने हुन्छ, भोलि बच्चा भएपछि तिमीलाई गाह्रो हुन्छ भन्नुभएको थियो। अनि म चाहिँ नमानेर म गाउँमै बसेको कारणले उहाँले चाहिँ कल केही पनि गर्नु भएन। अनि बाबु एकैचोटि बाबु जन्मिसकेपछि पनि फेरि मलाई 2-3 महिना 3 महिनाको बाबु भएर नै इँटा बनाउने ठाउँमा लिएर आउनुभयो ससुरा।
कन्ट्याक्ट चाहिँ हुन्थ्यो श्रीमानसँग?
कोसँग थिएन, बाबु जन्मेर एकैचोटि 3 महिनाको पेटमा छोडेर जानुभएको, एकैचोटि बाबु जन्मेर 8 महिना भएपछि बल्ल कन्ट्याक्टमा आउनुभएको।
एहे।
बाबुले 8 महिना भइसकेपछि जन्मेर 8 महिना भइसक्यो हुँदाखेरि जानुभएको, जो 17-18 महिनाको बिचमा कन्ट्याक्टमा आउनुभयो।
पेटमा 3 महिनाको हुँदाखेरि जानुभयो।
अनि पछि त्यस्तो हुँदाखेरि इँटा बनाउने ठाउँमा लिएर आउनुभएको थियो। बाबु सानै थियो मेरो, 3 महिनाको भदौ 17 गते बाबु पाएँ, मङ्सिरको 13 गते हामी काइली नन्दा भने के जस्तो काइली माइली भन्छ नि त्यसरी नन्दा एकजना, अनि म मेरो ससुरा काम गर्ने भनेर भक्तपुरमा आयौँ होइन। अनि आयौँ, अनि आइसकेपछि जस्तो इँटामा काम गर्नेहरू त अब सिजनमा गर्ने, अब आफूले त देखेको गरेको थिएन होइन, थाहा नै थिएन कस्तो हुन्छ भनेर। अनि त्यहाँ गइयो, गइसकेपछि खानासाना बनाउने यताउता गर्ने बच्चा हेर्ने हुन्छ, अनि जाऊँ भन्ने कुरा भयो, आइयो। अनि आइसकेपछि आएर हामी ठ्याक्कै भन्नुपर्दा बाबु 3 महिनाको लिएर आएको, बाबुलाई अब 8-9 महिना अब यहाँ बस्यो हामी 4-5 महिना भन्दा 7-8 महिना बाबुले भइसकेको थियो। त्यो हुँदा हामी चैत मसान्तको दिनमा घरमा गइयो। वैशाख 1 गते त अब सबैजनाले अब नयाँ साल मनाउने यस्तो हुन्छ नि, त्यस्तो भइरहेको थियो। मलाई त्यो समयमा एकदमै बिमारी थिएँ म, मुखबाट घाउहरू आइरहेको थियो, ज्वरो बिग्रेर गाह्रो भइरहेको थियो। अनि त्यतिखेर नै ठ्याक्कै मसँग मोबाइल थिएन, अनि अर्को सानो आमा सासूसँग मोबाइल फोन थियो, सिडियामा फोन थियो घरमा। अनि फोन गरिरहेछ फुच्चे बाउले, फोन गर्न आऊ रे चाङ भनेर। अब तामाङहरूको उनीहरूले चाङ भन्दो रहेछ बुहारीलाई होइन, फोन गर्न आऊ भने। अनि म फोन गर्न त्यहाँ गएको थिएँ। फोन गर्न जाँदाखेरि सासूले किन फोन गर्न गएको तेरो बुढालाई, अब तेरो बुढाले फोन गर्यो होला नि, अब त जे गरे नि गर नि भनेर त्यहाँबाट धिरो पकाइरहनु भएको थियो होइन। त्यो दाबीले निकालेर मलाई हान्नुभयो, मलाई थाहा भएन क्या।
यो तपाईँको मुखमा लागेको घाउ चाहिँ पहिलेदेखि थियो?
यो मेरो सानैको हो, यो सानैदेखिको हो।
एहे, सानैको।
अनि पछि त्यस्तै झगडाहरू भयो। झगडा भइसकेपछि म त्यहाँबाट बसिनँ, म त्यहाँबाट फुपूको घरमा गएँ, फुपू सासूकोमा। अनि उहाँ गएँ, मसँग पैसा एक रुपियाँ पनि थिएन। अनि 1000 रुपियाँ पैसा दिनुभयो फुपू सासूले। अनि उहाँको भदैलाई, उहाँहरूको तामाङ कुरोमा चाहिँ भान्जा भन्छ, हाम्रो चाहिँ अब भदै भन्छ होइन। उहाँ भान्जालाई चाहिँ फोन गरेर लौ बच्चा मर्छ, बच्चा यस्तो राम्रो छोरा छ, हेर भान्जा, तिमी जसरी हुन्छ कोठा लिएर बुहारीलाई चाहिँ काठमाडौँतिर राख, घरमा नछोड भन्ने कुराहरू गर्नुभयो। अनि गर्दाखेरि उहाँले ठिकै छ तिमीहरू काठमाडौँ आऊ, मैले पहिल्यैदेखि आऊ भनेको नआएर यस्तो भएको हो, पाउने दुःख पाइसक्यो होला, अब चाहिँ अब बुद्धि आउँछ होला, अब काठमाडौँ जाऊ कोठा खोजेर ल्याऊ भन्नुभयो। अनि हामी आयौँ। आएर म बसेँ जेठाजुको छोरीकोमा बसेको त्यस्तै 10-11 दिन जति बसेँ म। त्यहाँ बसिसकेपछि बाबु एकदमै बिमारी भयो, एकदमै बिमारी भयो होइन। बिमार भइसकेपछि राति राति फुक्नु लाने, यताउता गर्ने, झाँक्री धामीतिर, त्यतै त पुरानो संस्कारको मान्छेहरू है, मेडिकल भन्ने हस्पिटल भन्ने थाहा छैन। अनि त्यता त्यस्तो दौडाइ दौडाइ गरिरह्यौँ। अनि गर्दा गर्दै पछि कोठा लिएर बस्यो। कोठा लिएर बसेपछि कोठा सामान हाल्नुलाई पैसा पठाउनु भएको थियो। त्यो समयमा कति 30-35 हजार पैसा हाल्नुभएको थियो होइन, योभन्दा 7-8 वर्ष पहिलाको कुरा। त्यति हालिदिनु भयो। अनि एउटा पलङ, एउटा किचन ऱ्याक यताउता गऱ्यो, बस्यो। बसेर म पनि अब केही गर्नुपर्छ, यसरी बच्चा हेरेर त हुँदैन, बच्चा भनेको आजभन्दा भोलिभन्दा खान खोज्छ, लाउनु खोज्छ, अब कसरी चलाउने काठमाडौँको ठाउँमा, भाडा पनि तिर्नु पर्यो भनेर म पनि उसलाई 10 महिनादेखि नै शिशु केन्द्रमा स्कुल राखेर म चाहिँ बारीमा घाँस केलाउने काम जान लाग्यो होइन। बारीमा घाँस केलाउँथ्यो, 150 रुपियाँ हाजिरा दिन्थ्यो मलाई। अनि बिहान 9:30 बजे काममा पुग्ने, अनि बेलुका ठ्याक्कै 4 बजे 5 बजेसम्म मेरो साथीलाई टाइम हुँदाखेरि साथीले बाबुलाई लिएर राखिदिन्थ्यो, तिमीलाई दुःख छ म लिएर राखिदिन्छु नि भन्थ्यो, उसले ल्याइदिन्थ्यो। मसँग नभए म 4 बजे कामबाट आएर नै म ल्याउन जान्थेँ। अनि त्यहाँ सिसिआर खोल्नुभएको दाइ मिसहरूले बेलुका म मनारातिर मूलपानीतिर टाढा जाँदा त हिँडेर आउँदा रात पर्छ, त्यो समयसम्म राखिदिनुहुन्थ्यो। चिन्ता नगर्नु, कमाउनु पर्छ, जानु, बाबु राम्रोसँग बस्छ, रुँदैन भन्नुहुन्थ्यो। अनि त्यस्तै गर्दा गर्दै उसलाई सिसिआरमा राखिराखेको थियो। राख्दा राख्दै 81 भदौमा 2 वर्ष पुरा, भदौ 17 गते 2 वर्ष पुग्यो। फागुनको 28 गते भदौमा जन्मदिन मनाउनु टाइममा ठ्याक्कै मेरो त्यो समय अब त्यस्तो संजोग होला भन्ने के थाहा थियो र होइन। अब उसलाई पनि अब सबै साथीहरूको बच्चाहरूको साइकलहरू गाडीहरू थियो, अनि उसलाई पनि फेरि एउटा साइकल किनिदिन्छु भनेर त्यो समयमा 3 पाङ्ग्रे साइकल 1500 पर्थ्यो, 1500 पर्थ्यो। यताउता डिस्काउन्ट गराएर मैले 1250मा ल्याइदिएको सूर्यविनायकबाट साइकल ल्याइदिएको। अनि 3 पाङ्ग्रे साइकल चलाएपछि एकदम खुसी हुने ऊ है। अनि चलाएर बस्थ्यो। मलाई घरको कामहरू यताउता सबै गर्न दिन्थ्यो। बिहान बेलुका कोठाको काम गर्ने, आमा छोराको लुगा लत्याउने, दिउँसोमा बारीमा घाँस खेलाउनु जाने, त्यस्तो चलिरहेको थियो। चल्दा चल्दै बच्चा त त्यो दिन पनि म काममै जानुपर्ने थियो, बाबु लड्नको दिन पनि है। उसलाई त्यस्तो टाउकोमा उ गरिदियो, तेल लगाइदियो, हातमुख धोइदियो, धोएर यसरी माथि कपडा लगाएर यसरी उठाएर खाटमा राखेँ उसलाई। राखेर उसको सुरुवाल निकाल्नुलाई त्यस्तै अघि रुमाल निकाले जस्तै कार्टुन यसरी निकालेर अब कार्टुनमा उसको सुरुवालहरू हुन्थ्यो, दुईवटा फेर्नुलाई स्कुल लगिदिनु पर्थ्यो, मिसहरूले फेरिदिनुहुन्थ्यो। अनि एउटा लगाएर लानुपर्ने, अनि तेलसेल लगाएर ठिक्क पारेर अब उसको सुरुवाल निकाल्नुलाई म चाहिँ तल निहुरेँ। ऊ चाहिँ खाटमाथि चढेर पछाडि साइकल यसरी हातमा समाइसकेछ, साइकल हातमा समाइसकेछ, साइकल पछाडि प्यासेजमा राखिदिएको, फेरि खेलेको खेलै गऱ्यो भनेर गरेको। त्यहाँबाट त बच्चा त एकैचोटि तल। अनि म त त्यहाँ त न सपना न विपना, बच्चा त तल गरेर डङ्गै गऱ्यो। गरिसकेपछि वरिपरिको मान्छेहरू सबै ल कसको बच्चा खस्यो खस्यो भनेर सब चिच्चा घरबेटी भाउजूहरू 4 तला माथि, 4 तला माथिबाट।
कति तल माथि हुनुहुन्थ्यो त्यतिखेर?
अनि बच्चा त साइकल एउटा हातमा, बच्चा एउटा हातमा। अनि यस्तो गरेर म त्यो सुरुवाल निकालेर हातमा निकालेर यसरी माथि उठेर यस्तो गर्दा खुट्टा यस्तो टाउको तल बाबु भनेर यसरी खुट्टा पनि समायो होइन। खुट्टा त्यो तेलमा चिप्लो थियो कि, अनि चिप्लो थियो। एक त पहिलो प्रथम मान्छेहरूको के हुँदो रहेछ भने यो टाउको तल गइसकेपछि त्यो टाउकोले गर्दा भारी भएकोले गर्दा हामीले नसक्दो रहेछ होइन। हात समायो, हात त समायो नि, समाउनु त तल त बच्चा त तल पुगेर टाउको त यो ठ्याक्कै दुईवटा छुट्टिएछ। अनि यो यहाँबाट यस्तो भाग हुँदो रहेछ नि, दुईवटा ठ्याक्कै जोडिँदो रहेछ होइन।
टाउको के छुट्टिएको? एहे एहे,
यसरी यहाँबाट ठ्याक्कै यस्तो दुईवटा छुटेर अगाडिको दाँतहरू सबै भाँचेर घाउ निस्किएन, त्यस्तो यो ठ्याक्कै छुट्टियो मात्रै, हड्डी यसरी यसरी छुट्टिँदो रहेछ।
पछाडि? एहे,
अनि पछि त्यो हुँदा अनि त्यहाँ तल पुग्यो। पुग्दाखेरि मलाई चाहिँ थाहा छैन है, त्यहाँबाट मैले यसरी हेरेँ तल। अनि मैले त्यो त्यहाँबाट झर्ने ठाउँ पनि हेरेँ कि 4 तलाबाट म कस्तो मान्छे। अनि त्यसरी यसरी हेरेँ, त्यहाँ हेर्दा त त्यहाँबाट त अब गयो भने त तल पुरै आँखा रिङ्ने छ, बच्चा त गइसक्यो। अनि म फेरि यसो यहाँ भर्याङदेखि कसरी गयो तल। अनि गएर बच्चा यस्तो गरेर त बच्चा त छैन, चिसो भइसकेछ होइन, मुखबाट हुलुक हुलुक बल्ल त आउँछ, बच्चा छैन। ल एक त घरबाट झन् पहिले पनि अब तिमीहरूको केही छैन भनेर निस्केर लहारेर आएको छ, बल्ल कोठा खोजेर लिएको छ। त्यही माथि माइती माउली दाजुभाइ इष्टमित्र कुनै कन्ट्याक्ट छैन, सम्पर्क बिनमा बसेको छ। त्यही माथि पनि फेरि बच्चा त त्यस्तो लो। अनि बच्चा समायो, बच्चा त त्यहाँ गयो, बच्चा त समायो। मैले फेरि यो हात खुट्टाहरू त्यो गाउँघरमा पनि पहिला पहिला पनि त्यो मान्छेहरू मर्दा त्यो हातहरू समाउने उ गर्ने गर्दो रहेछ। अब मैले पनि हात खुट्टा यसरी उ गरेर बच्चालाई यसरी हातमा पनि काखमा पनि ल्याउनुलाई पनि हिक्मत आएछ। अझ बच्चा यसरी ल्याएँ, उसको त्यो कपाल अब तामाङहरूको चाहिँ वर्तमान गर्ने बेला कपाल काट्ने त्यस्तो रीति। अनि उसको कपाल सपाल काटेको थिएन, कपाल लामो पलाइरहेको थियो, कपाल बाँध्नुपर्ने थियो उसको कपाल। अनि त्यहाँबाट बच्चालाई त हातमा लियो, लिइसकेपछि मैले अब अरू त केही उपाय लागेन।
एकजना उर्मिला कार्की भन्ने हुनुहुन्छ दिदी है, ओखलढुङ्गा पुरानो घर चाहिँ यहाँ भीमसिंह चोकमा। उहाँ म आउनुभन्दा पहिल्यैदेखि यहीँ हुनुहुँदैछ। अनि मेरो बाबुलाई यताउता केही दुख बिमार हुँदा जहिले पनि मैले उहाँलाई नै गुहार्थेँ कि। अनि ल अब गएर अब अरू उपाय केही पनि लागेन, म हस्पिटल लाने, अब अरूलाई फोन गर्ने यताउता केही सोझाएन, लगेर दिदी बाबु मऱ्यो नि, बाबु छैन बाबु छैन भनेर लगेर भ्यात्तै दिदीलाई बच्चा फालिदिएको चाहिँ याद छ। त्यो बच्चा फालिदिइसकेपछि उहाँहरूले
छिमेकीहरूले कहाँ हस्पिटल लानुपर्छ भनेर पैसा उठाउने ओर्ने, तपाईँसँग ल लगाउँ भनेर एम्बुलेन्स बोलाउने केही पनि भएन त्यतिखेर?
यहाँदेखि त मैले एक्लै लगेर गएँ त्यहाँसम्म लगेर गएपछि अब यहाँ वरिपरि अब छिमेकी अब को अब सबैजना बच्चा मऱ्यो मऱ्यो भनेर सब रुने कराउने मात्रै भइहाल्यो। अब हस्पिटल लैजाने अब यस्तो उस्तोको त ऊ नै भएन, ल ल ल बच्चा मऱ्यो मऱ्यो भनेर सबैजना रुने चिच्चिने कराउने त्यस्तो भयो होइन। अनि त्यहाँबाट मेरो पालो बच्चा सबै टिपेर
टाउको त्यो हड्डी निस्के पनि, दुईतिरको हड्डी निस्के पनि त्यो फुटेर रगत आउने ओर्ने चाहिँ केही पनि भएको थिएन।
हड्डी त्यो छाला पनि फुटेन, यसरी छुट्ट्यो मात्रै, यसरी फक्क छुट्टेर त्यो छालामा चाहिँ यस्तरी त्यो लामो गरेर पुरै हावा भरेर यस्तो लामो गरेर आयो। तर
यो हामीले जुन दुलो देखिरहेको छौँ नि दिदी यो घाँटीमा, यो चाहिँ के गरेको, यो चाहिँ यसको बारेमा भनिदिनु अलिकति।
त्यही त भन्दैछु, यहाँबाट त्यसरी मैले बच्चा टिपेर उर्मिला कार्की दिदीको काखमा फालिदियो।
हजुर,
उहाँ फालिदिइसकेपछि उहाँहरूले सबैले एम्बुलेन्स बोलाउनु भयो, कोही पैसा खोज्न कोही के गर्न लाग्नु भयो होइन। अनि त्यसरी बच्चा लगेर मध्यपुर थिमीमा गइयो। मध्यपुर थिमीमा जाँदाखेरि मध्यपुर थिमीमा हेऱ्यो, एउटा सिटी स्क्यान गऱ्यो, टाउकोमा ब्लड जम्ने पानी जम्ने के भयो भनेर एउटा सिटी स्क्यान गर्नुभयो। सिटी स्क्यान गरिसकेपछि उहाँहरूले भन्नुभयो ज्ञानी भएर बस्नु छोरो, किन त सक्छु सुहायो जाउ गरेर आऊ। त्यहाँदेखि पछि उसलाई भेन्डिसिन चाहिन्छ भन्नुभयो क्या, भेन्डिसिन चाहिन्छ।
तपाईँ आफै पनि बिरामी हो छोराकै कारण कि पहिलेदेखि नै यस्तै हो?
म छोराको कारण मलाई धेरै रोग भइसक्यो। खुट्टा
हस्पिटलमा कति वर्ष बस्नुभयो कि महिना?
हस्पिटलमा बसेँ 6-7 महिना जति बसेँ।
6-7 महिना।
अनि बिचमा बिचमा चाहिँ आउने जाने आउने जाने, कहिले 10 दिन कहिले 15 दिन कहिले 20 दिन, 3 वर्षसम्म गरेँ। 3 वर्षपछि चाहिँ म आफै अब हस्पिटल जाने पैसा पनि छैन, उपचार पनि नगर्ने।
श्रीमानलाई चाहिँ कतिखेर सुनाउनु भयो तपाईँले?
श्रीमानलाई बाबु लटेर 3 दिनपछि बाबु
3 दिनसम्म श्रीमानलाई खबर पुगेको थिएन,
नपुऱ्याउने भन्नुभयो घरबेटी कान्छी भाउजूहरूले। अब काम गर्ने मान्छेलाई टेन्सन किन दिने, बच्चा त यस्तै पनि बाँच्दैन,
आशै थिएन बच्चा बाँच्ने।
बच्चा त बाँच्दैन, बच्चा नबाँच्ने मान्छेले एक्कासी भन्नु हुँदैन। अब 2-3 दिन आराम गर्ने अनि मात्रै भन्ने भनेर 3 दिनपछि चाहिँ भनेको। अनि पछि त्यसरी दिदी त्यो मध्यपुरले भन्नुभयो कि बच्चालाई भेन्डिसिन चाहिन्छ, यहाँ बच्चा बचाउन सक्दैन। त्यहाँबाट सिधै बालमैत्री महाराजगञ्जमा लग्यौँ। बालमैत्री महाराजगञ्जमा लगेपछि त्यहाँदेखि चाहिँ उहाँले भन्नुभयो लो तपाईँहरू पहिला बच्चा कहाँबाट ल्याउनु भएको भन्नुभयो क्या। डाक्टर साहबको नामै त किन भन्नु र होइन, म त्यत्रो दिन त्यहाँ बसेको, अब फलाना डाक्टरले फलाना डाक्टरले हेर्नुहुन्छ भनेर मलाई भाइले जग्गा भाइ हुनुहुन्छ है, बाबुको लागि 24 घन्टा नै उहाँ ड्युटी छोडेर नै बच्चा बचाइदिनुपर्छ उसको भनेर लागि पर्नुभएको। अनि भयो भने उहाँले चाहिँ भन्नुभयो तिमीहरूको बिमारी कहाँबाट ल्याएको हो, आर्थिक अवस्था कस्तो छ के छ त्यो पहिला हेर्नुहोस् अनि मात्रै बच्चालाई उपचार गर्नुहोस् भन्नुभयो क्या। अनि मैले त्यतिखेर चाहिँ साथीले पानी दिने यताउता, म चाहिँ बेहोसकै तालमा थिएँ। अनि हुँदाखेरि त्यो दिदीहरूले चाहिँ जसरी हुन्छ जे गरी हुन्छ तपाईँको लागेको चार्ज हामी तिर्छौँ, उ गर्छौँ, पहिला बच्चालाई उपचार गर्नुहोस् भन्नुभयो। अनि त्यहाँबाट 2 तला माथि बच्चा लगिदिनु भयो, राखिदिनु भयो होइन। राखिसकेपछि पनि त्यहाँबाट पैसा नहुने गरिबको त जिन्दगी नै छैन। जुन मान्छे गरिब भएर बाँच्छ नि, तर त्यो गरिबकै कारणले नै मर्ने, औषधि खाने, झुन्डिने, फालाल्ने किन गर्छ मान्छेले भन्छ। मान्छेले यस्तो भएछ यसलाई यस्तो भयो नि भन्छ नि, तर सबैभन्दा दोषी के गरिब त। गरिब भनेको कसैलाई पनि नलागोस् र, तर गरिबलाई फेरि जसरी हुन्छ जहाँबाट हुन्छ गरिबलाई जस्तो दुःख र कष्ट फेरि कसैलाई नहुँदो रहेछ। कि त उनीहरू काम गर्दा गर्दै उनीहरूको हातखुट्टा भाँचेला, कि हिँड्दै हिँड्दै लट्ला, कि उसको कमाउने कमाएर खानुपर्ने बिहान बेलुका गुजारा गर्नुपर्ने मान्छे फ्यामिलीमा एउटा न एउटा बिमारी होला होइन, त्यस्तोलाई नै झन् लट्ने माथि थिच्ने भइरहँदो रहेछ। अनि त्यहाँदेखि बालमैत्रीमा लगिसकेपछि बच्चाको लागि अब तिमीहरूले उपचार गर्न सक्दैन, यहाँ तिमीहरूको पुर्खौली सम्पत्तिले नै भ्याउँदैन, सक्दैन, भेन्टिलेसन खोज भनेर 28 गते हामीले लगेको। जसरी भए पनि चैतको 2 गते, चैत 3 गतेसम्म तपाईँहरूको बच्चा निकाल्नुहोस् यहाँ भन्ने कुरा भयो त्यहाँ पैसाकै कारणले।
पैसाकै कारण।
अनि बच्चा निकाल्ने त निकाल्ने, कहाँ लाने, कसलाई भन्ने, कसलाई सुनाउने होइन, बेटा कता पैसा पनि छैन, अब बच्चा पनि त्यस्तो छ। आऊ अनि अब मेरो लागि त सिर्फ मेरो बच्चा यस्तै भने कुन दिन मेरो बच्चाले मम्मी मलाई भोक लाग्यो भन्ला, कतिखेर मेरो त्यतिखेर बच्चाले दुध खाँदै थियो नि होइन। अनि अब होइन, जुनै कुरा आफूलाई परेको हुन्छ त्यो कुरा अब लाज मानेर उ गरेर पनि भएन है। अनि बच्चाले दुध खाँदै थियो, खाँदा खाँदै मलाई फेरि यो सानोमै बाबु सानो हुने बेला नै म एकपट्टिबाट मात्रै सुतेको कारणले बच्चालाई एकतर्फ मात्रै दुध दिएर एकतर्फ चाहिँ दुधै नआउने भएको थियो होइन। अनि ऊ लटिसकेपछि मलाई त्यो दुध दुखेको कारणले गर्दा मेरो यो हात यसरी माथि जान नसक्ने भइसक्यो दुखेर। बच्चाको पिर छ उता उता आफ्नो शरीरमै रोग लागिसक्यो, उता भन्नु कसलाई भन्नु, घरमा ससुरालाई त्यहाँ डाक्टरले भन्नुभयो बच्चा 100% माथि 1% छ कि उसको बुवा चाहिन्छ कि बाजे चाहिन्छ, यहाँ सिग्नेचर गर्नु पर्यो बच्चा निकाल्नुलाई, त्यत्तिकै त बच्चा दिँदैन हामीले, तिम्रो आफन्तहरू कन्ट्याक्ट ल्याऊ भनेर डाक्टरको अर्डर छ। आउनु बुवा त्यहाँ जसरी हुन्छ तपाईँ आउनुहोस्, अनि यस्तो यस्तो भन्नुभएको छ डाक्टरहरूले, बच्चालाई यहाँ लिएर राखेको छ भन्दाखेरि अर्कै गाउँको ससुरा पर्नेले हुन्छ बुहारी कुन हस्पिटल हो कहाँ हो, भोलि म पठाइदिन्छु नि त बाजेलाई, हामी बाजेहरू बोलेको भनेर फोन गर्नुभयो, आउनुहुन्छ होला भनेर मलाई एकदमै ठुलो आश भयो होइन। भोलि त आउनुहुन्छ, बुवा आएपछि कमसेकम बच्चालाई निकालेपछि म बरु बच्चा पनि मर्छ म पनि मर्छ, हामी आमा छोरा कमसेकम एकसाथमा त मर्न पाउँछ भन्ने मलाई त्यस्तो भयो। भइसकेपछि बुवाले के गर्नुभएछ गाउँमा गएर यहाँ आउने र म बिहान 10 बजे त्यहाँ पैसा बुझाउनु पर्ने, पैसा पनि छैन, पैसा पनि आइपुगेन।
कति भएको थियो खर्च त्यतिखेर?
त्यतिखेर खर्चको त एउटा ऊ पनि छैन, यादै छैन, कतिखेर के ल्याऊ भन्छ, कतिखेर के ल्याऊ भन्छ, कतिखेर कहाँ। म आफू
कसरी टार्नुभयो त्यो अवस्थालाई चाहिँ?
त्यो अवस्थालाई भन्दाखेरि म त अब यस्तै रुने कराउने चिच्याउने म यस्तै भइराखेँ। मेरो यहाँ छ यो थिमीभरिमा पैसा नदिने र नउठाउने चाहिँ कोही थिएनन् होला त्यो समयमा। मेरो साथीहरूले गाडीमा हिँड्दा हिँड्दै पनि बिचराको बच्चा चाहिँ बाध्य हुने, त्यो बच्चालाई खर्चको कमी छ, त्यसलाई कसरी उ गर्ने, गाडीमा हिँड्ने पेसेन्जरहरूले पनि कसैले 100 रुपियाँ, कसैले 500 रुपियाँ, कसैले 200 रुपियाँ गरेर मेरो साथीहरू यहाँदेखि पैदल हिँड्न सकेसम्म गट्ठागार सानो थिमी नयाँ थिमी यो सबै ठाउँमा चन्दा उठाउने हिँड्ने। अनि उता यसको बाबालाई भनिसकेपछि यसको बाबाको साथीलाई भाइ जङ्ग कटुवालले नै जो हस्पिटल भेन्डिसिनको लागि गरिदिनु भयो, उहाँ चाहिँ एउटा देउतासरी नै, उहाँ चाहिँ नभइदिएको भए सायद मैले यत्तिकै घाँटीबाट सास फेर्ने आँखा नदेख्ने छोरा पनि मैले आज देख्न पाउने थिएन होला होइन। तर कोही न कोही मान्छेको जिन्दगीमा एउटा न एउटा भगवान् भएर आउँछ भन्छन्, त्यस्तै जस्तो जङ्ग कटुवाल भाइ चाहिँ एउटा भगवान्कै रूपले आउनुभयो। उहाँको ड्युटी छोडेर वीर हस्पिटलको डाक्टर प्रकाशहरूसँग कन्ट्याक्ट गरेर जसरी हुन्छ बच्चालाई भेन्डिसिनको जरुरी छ डाक्टर साहब, तपाईँ के गर्नुहुन्छ भने खाई नखाई भोको प्यासो हिँड्दा हिँड्दा उहाँले वीर हस्पिटलको चैत 3 गते वीर हस्पिटल भेन्डिसन खाली बनाएर त्यहाँ भेन्डिसनमा बच्चालाई राखेर बल्ल दिदी अब बच्चा यहाँ ल्याउने। बच्चा त्यस्तो भइसकेपछि पनि के गर्यो भने महाराजगञ्जको डाक्टर हस्पिटलले यहाँबाट वीर हस्पिटलबाट फोन गरेर भाइले छिटो तुरुन्तै बच्चा लिएर आऊ, बच्चाको लागि भेन्टिलेसन खाली बनाएको छ, अहिले अर्को बिमारी हाम्रो बच्चा जस्तै बिमारी अर्को आयो भने त्यहाँ राख्न सक्छ, छिटो बच्चा लिएर आऊ भनेर त्यस्तो भन्दाखेरि पनि पहिला यहाँ बिल गर, बिल गरिसकेपछि तिमीहरूको बच्चा अहिले नै पठाइदिन्छ, यहाँ पहिला बिल नगरेर बच्चा लगेर जान्छ, आमा बस्छ, बच्चालाई भेन्टिलेसन हाल्छ, पछि ऋण तिर्न आउँछ भनेर हुन्छ। पहिला यहाँ बिल जति छ त्यो एकाउन्टमा बुझ बिलतिर, अनि मात्रै बच्चा लगेर जाऊ भने के। अनि त्यहाँसम्म भने त्यो भन्दाखेरि पछि भाइले यताउता दिदीहरूलाई फोन गरेर साथीहरूलाई फोन गरेर पैसा जुटाएर त्यहाँ पैसा तिरेर बच्चा वीर हस्पिटलमा लैजानु भयो। वीर हस्पिटलमा लगिसकेपछि त्यो ठाउँमा भेन्टिलेसनमा राखिसकेपछि पनि बच्चा अहिले सोध्यो 100% 1% छ, भरे सोध्यो 100% 1% छ, बच्चा बाँच्ने आशै नगर्नुहोस्, बच्चा चाहिँ बाँच्दैन, बच्चा एकदमै कन्डिसन बच्चाको ठिक छैन, तपाईँ आफ्नो मन आफै थाम्नु, आफै बुझाउनु भन्छ। म छटपटिन्छ, रुन्छ, कराउँछ। त्यो बेडमा मैले भने नि, वीर हस्पिटलको बेडमा माथि आइसियु निरो आइसियुमा उसलाई राखिसक्यो। राखिसकेपछि त्यो समयमा म बेहोसले रोएर धन्ने बेला पानी दिने मान्छे पनि थिएन क्या। अरू बिमारीको मान्छेले किन यसरी नआत्तिनु नगर, श्रीमान आउँछु भन्नुभन्दा पनि त्यो समयमा के भयो भने यहाँबाट नै त्यही महाराजगञ्जमा राख्दाखेरि नै डाक्टरले नै सिग्नेचर गरेर यो पेपर फ्याक्स गर, यो पेपर फ्याक्स गरेपछि विदेशमा पठाउँछ भन्नुभएको थियो होइन, भन्नुभएको थियो।
श्रीमान आउँछु भन्नु भएन?
त्यो फ्याक्स नम्बर पनि पठाइदियो। फ्याक्स नम्बर पठाइसके पनि के भनेछ, तिम्रो समय पुगेको छैन, तिमीले जतिसम्मको एग्रिमेन्ट गरेको छ त्यहाँसम्म बस्नै पर्छ, तिम्रो टाइमै भएको छैन, कसरी जाने
आउन दिएन।
भनेर आउन दिएन। अनि चैतमा फागुन 28 गते बाबु लट्यो, 29 गते फ्याक्स गरिदिएको त्यो कागज साउनको 22 गते नेपाल पठायो।
ए
साउनको 22 गते नेपाल पठायो। अनि साउन भदौमा त हामी पनि डिस्चार्ज गरेर आयौँ। डिस्चार्ज गरेर आएपछि अहिले त यति देख्नु त स्वर्ग नै जस्तो हो कि अहिले यो समय देख्नु चाहिँ है। यत्रो यत्रो पाइपहरू छ, पुरै पाइप निकाल्नु त पर्दैन होला नि, के पर्छ पाइपहरू पुरै यहाँबाट प्याकेट स्टिप भन्दो रहेछ, त्यो प्याकेट स्टिप पाइप लगाउने यो डोरीले बाँधेको यो दाम अहिलेसम्म होइन, त्यो पाइप लगाउने।
पर्दैन पर्दैन।
अनि त्यो पाइप लगाइसकेपछि खोक्देऊ छोरो, अनि उसलाई खोकी लाग्यो, त्यो पाइप निकालिसकेपछि उसलो त्यो खकारहरू, खरकारको गाँठो त्यो उसमा निस्किन्छ, पाइपको प्वाल पुरिन्छ त्यसले।
ए
अनि त्यसले पुरिसकेपछि त्यो बच्चाले सास फेर्न सक्दैन क्या, सास फेर्न नसकेर बच्चा कालेर छटपटिन्छ होइन,
पुछिदिनु न।
छटपटिन्छ। छटपटिसकेपछि मैले चाहिँ त्यो पाइप आँखा चिम गरेर त्यो पाइप हालिदिन्छु अनि बोकेर घुमाउँछु।
ए
आज 5 वर्ष भइसक्यो त
अब अहिले डक्टरले के भन्नुहुन्छ? अहिलेको अवस्था हेरेर चाहिँ डक्टरले के भन्नुहुन्छ उहाँलाई?
अहिले एकदमै राम्रो भएको भन्नुभएको छ।
अब अहिले चेकअप गर्न कति कति समय जानुपर्छ तपाईँहरूले?
म त पैसै नभएको कारणले म 2 वर्षसम्म त मैले लाँदै लगिनँ होइन। उसलाई ज्वरो आयो यताउता, म वहाँबाट
खाना ओर्न लिक्विडहरू पिउँदाखेरि केही सजिलो चाहिँ हुन्छ कि हुँदैन उहाँलाई?
दुध पिउँदा, जुस पिउँदा, दुध पिउनु अनि जुस दुधहरू यस्तो पातलो कुराहरू खाँदा चाहिँ घाँटीबाट निस्किन्छ, अनि नत्र अरू चाहिँ निस्किँदैन, अरू निस्किँदैन।
ए
अनि उसलाई खोक्यो भने त अरू पनि निस्किन्छ, गाह्रो हुन्छ होइन, सास फेर्नु गाह्रो हुन्छ। अनि जस्तो उसले खोकेन, राम्रोसँगै खायो भने खाना घुम्न सक्छ।
हिरो दुख्छ कि दुख्दैन? दुखेको छैन? अनि पढ्न जानुहुन्छ कि जानुहुन्न हाम्रो हिरो?
जान्छ।
जानुहुन्छ? कतिमा पढ्नुहुन्छ?
नर्सरी।
नलछलीमा पढ्नुहुन्छ? ए फर एप्पल आउँछ? सबै आउँछ? आउँदैन होला। इक्जाम कहिलेदेखि हो?
এটা
इक्जाम हुँदैछ हो।
छ
पढ्न अब भोलि पर्सि पढेपछि ठुलो मान्छे भएपछि के भन्ने?
त्यो भने डाक्टर।
अब डक्टर बनेर कसलाई सुई हान्ने? अनि के गर्नुहुन्छ डक्टर बनेर?
खुट्टा तल राख न के गरेर।
के गर्नुहुन्छ सबिन? डक्टर बनेर के भन्नुहुन्छ, के गर्नुहुन्छ? मम्मीलाई सुई लाउने हो? कसलाई त?
जो बिमार हुन्छ त्यसलाई
ओहो, जो बिमार हुन्छ उसलाई सुई लाउनुहुन्छ। अनि पढ्न कतिको ध्यान दिनुहुन्छ? धेरै पढ्नुपर्छ नि डक्टर बन्न त, थाहा छ? थाहा छ है।
पैसा पनि चिन्ने
ओहो, पैसा पनि चाहिन्छ है। पढ्यो भने पैसा चाहिँदैन नि त। धेरै राम्ररी पढ्नु ल, हुन्छ? गुड बोय। कस्तो छोरा डक्टर बन्छु भन्दै हुनुहुन्छ।
उसको सपना त्यही हो, इन्जिनियर बन्ने, नक्सा कोर्ने, डाक्टर बन्ने भन्छ ऊ त। म रुँदा त किन रोएर बसेको, म अब ठुलो भएपछि मम्मीलाई म पाल्छु नि भन्छ, आँसु पुछ्न आउँछ है।
हो, मम्मीलाई पाल्नुहुन्छ? पाल्नुहुन्न होला।
अनि डाक्टर सक्यो भने पाइलट।
डक्टर सकेन भने पाइलट बन्ने? आमै, जहाज देख्नु भएको छ?
जहाजको।
कहाँ देख्नु भएको? टिभीमा?
कार्टुनमा।
ए, कार्टुनमा देख्नु भएको। डक्टर सकेन भने पाइलट बन्ने, पाइलट सकेन भने
पाइलट सक्यो भने अर्कै पनि
अर्को केही भन्ने?
कारखाना बनाउने।
घरको नक्सा बनाउने। अनि यदि पाइलट सकेन भने घरको नक्सा बनाउने। अनि घर चाहिँ बनाउने कि नबनाउने? घर चाहिँ बनाउने कि नबनाउने?
बनाउने।
अनि ठुलो घर बनाउने कि सानो घर बनाउने?
ठुलो जस्तै।
यही घर जस्तै बनाउने। यही घरबाट लड्नु भयो उहाँ?
यही घरको चार तलबाट।
अनि
डराउनुहुन्छ कि डराउनु न माथिबाट? माथिबाट तल हेर्दा डर लाग्छ कि लाग्दैन?
डर लाग्दैन।
लाग्दैन? लडेको ठाउँ देख्दाखेरि डर लाग्दैन? सानै हुनुहुन्थ्यो, याद पनि छैन होला।
ठुलो भयो भने डर लाग्दैन।
ठुलो भयो भने डर पनि लाग्दैन।
याद छ उसलाई सबै। भन्छ म त्यहाँबाट तल गएको अनि मम्मी भनेको मम्मीले नसुनेर म लटेको नि भन्छ।
हो
होइन?
होइन? के भन्नुहुन्छ अन्तिममा?
तिमी लट्ने बेला कसरी लटेको रे? लट्ने बेला कसरी लटेको रे?
त्यहाँ मुनिबाट होइन, खुट्टा चाहिँ माथि छ अनि टाउको चाहिँ तल है। अनि यहाँ धारामै ठोकिहाल्यो नि।
अनि
धारैमै ठोक्यो। अब चकचक गर्नु हुँदैन है, चकचक मान्छे लड्छ नि त।
अनि हात त्यो के थियो त
हो, यति सानो बालक आमाको आँसु पुस्छु भनेर सपना देख्दै हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा त सबैभन्दा है मलाई जस्तो चाहिँ कुनै पनि आमाहरूलाई दिदीबहिनीलाई नहोस् होइन।
बाबा?
मलाई लाग्थ्यो हस्पिटल बस्दा पनि सबैजनाको हात भाँचेका, खुट्टा भाँचेका, करङका हड्डी भाँचेकाहरू सबैजना आउने जाने आउने जाने गर्नुहुन्थ्यो होइन। मेरो छोरा चाहिँ जति त्यत्रो 3-3 महिना भेन्टिलेसन राख्दा पनि न उसको हात चल्ने न खुट्टा चल्ने, बेहोसको बेहोसमै हुन्थ्यो। अनि मलाई सम्हाल्नु नै गाह्रो हुन्थ्यो है। मेरो बरु केही न केही अङ्ग प्रत्यङ्ग भाँचियो भए पनि सायद हुन्थ्यो होला, बरु म मरेर बचाउन सक्थ्यो भने बरु म मर्थ्यो होला जस्तो लाग्थ्यो होइन। तर सबैभन्दा पहिलो प्रथम चाहिँ यो म अहिलेसम्म पनि यो फर्स्ट भिडियो चाहिँ यो गएको फागुन 4 गतेदेखि सुरु भएको होइन। म चाहिँ धेरै हृदयदेखि एकदमै धन्यवाद चाहिँ यो मिडियामी पत्रकार भन्नेलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि यो कुराहरू मलाई पहिला थाहा भइदिएको भए अहिलेसम्म त बाबु न उपचार गरिसक्थ्यो होला होइन। त्यही कारणले पनि अहिले कतिपयहरूले आएर बाबुलाई उपचार गराउनुहोस्, एकचोटि चेक गर्न लानुहोस् भन्नुभयो होइन। भन्ने कारणले मैले अस्ति गएको सोमबार लगेर गएँ बाबुलाई। लगेर जाँदा चाहिँ बाबुलाई डाक्टर पनि एकदमै खुसी हुनुभयो होइन। म तिम्रो बारेमा सोध्दै थिएँ सबिन, तिमी कहाँ हराएर किन यसरी नल्याउनु भएको हो भन्नुभयो। अनि मसँग यस्तो यस्तो समस्या थियो, म त्यही भएर नल्याउनु सकेको डाक्टर साहब भने। अनि ठिकै छ, उसलाई खानेपिने यताउता ध्यान दिनुहोस्, अनि अब उसलाई आँखाको डाक्टरलाई देखाउनुहोस्, अनि बाबुको घाँटी चाहिँ म भदौमा बन्द गरिदिन्छु, सिलाइदिन्छु भन्नुभएको छ होइन। भदौको डेट राख्नु भएको छ घाँटी सिलाउनुलाई चाहिँ।
हेलो।
अनि हजुर प्वाल ताल्नको लागि।
प्वाल टाल्नको लागि।
अनि आँखाको चाहिँ मैले देखाएको छु यही खै हस्पिटलको नाम चाहिँ त्यति आउँदैन मलाई, त नामै लेख्नु त आउँदैन पहिलो प्रथम।
आँखा, उहाँले आँखा पहिले पनि यसो टेढो गरी हेर्नुहुन्थ्यो कि पछि हो?
पहिला लड्नुभन्दा पहिला त यस्तो थाहा थिएन, सानै उमेरमा लटेँ नि त, थाहा थिएन। अहिले त पुरै बाङ्गो, आँखा नै बाङ्गो, एउटा आँखाले 1 मिटरसम्म तारा देख्न सक्छ अरे होइन, एउटाले 1.5 मिटरसम्म।
टेढो टेढो भएको। ए
अनि त्यही भएर उसलाई चेक इन गर्दा पनि एकदमै टाइम लाग्छ, मिसिनबाट एक्सर्साइज गऱ्यो भने धेरै महँगो पर्छ। अनि तपाईँ मङ्गलबार 9 बजे आइपुग्नु भन्नुभएको छ होइन।
तिलगङ्गा जानुभएको थियो?
तिलगङ्गा होइन, यो यही जडीबुटीमै रहेछ हस्पिटल। अनि बाबुलाई नै पढाइराखेको प्रिन्सिपल सरले नै भन्नुभयो यहाँ राम्रो पनि छ, म पनि चस्मा लगाइराखेको छु, एकचोटि त्यहाँ गएर बुझ्नु दिदी भन्नुभयो, त्यहाँ गइराखेको छ होइन। अब मङ्गलबार लगेर गएपछि अब सल्लाह सुझाव के गर्नुहुन्छ उहाँहरूले त्यहाँदेखि नै हो। अनि सबैभन्दा पहिलो प्रथम चाहिँ बच्चाहरू छ, आमा बन्दैमा एउटा महान आमा बन्दैन होइन। बच्चालाई चाहिँ हामीले एकदमै केयर गर्नुपर्छ। केयर गर्दा गर्दै उसलाई कपडा लाउँदा लाउँदै दशा भन्ने त बाजा बोकेर आउँदैन भन्थे हो रहेछ होइन। कपडा लाउँदा लाउँदै त्यस्तो भयो। मलाई जस्तो चाहिँ कसैलाई पनि नहोस्, कसैको आमाले पनि यस्तो मुखबाट ल्याउनु पर्ने सास घाँटीबाट, मुखबाट थुक्नुपर्ने थुक घाँटीबाट भएर चाहिँ होइन, यस्तो चाहिँ कसैलाई पनि नहोस्। तर मेरो बाबुले चाहिँ एकदमै म भन्छु देश विदेशमा छरेर बस्नुभएको दिदी बहिनी दाइभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै सहयोग छ, चाहिएको छ मलाई चाहिँ होइन। अहिले थोपा थोपा उ गरेर सहयोगहरू जुट्न सकेको होस्, उसको छिटोभन्दा छिटो उपचार हुन सकेको होस्। ऊ भनेको अहिले एकदम कलिलो मुन्दा हो होइन, उसलाई जता लगायो भने उसको हड्डी नसाहरू जस्तो गर्दैन। अहिले हाम्रो नेपालमा नभएको चिज केही पनि छैन, सबै चिज जोड्न गर्न मिल्ने छ होइन। त्यो भएर सबैजनालाई चाहिँ एकदम हृदयदेखि नै।
थोरै थोरै भए पनि सहयोग गरिदिन अपिल गर्नु।
हजुर, थोरै थोरै भए पनि एकदम सहयोग गरिदिनु होला।
हस्, हामी पनि सबिन बाबुको चाँडैभन्दा चाँडै आँखा पनि निको होस्, यो घाँटी पनि टालियोस्, उहाँले देख्नुभएको जहाज उडाउने सपना, बिरामीहरूलाई उपचार गर्ने सपना, सकेन भने घरैको नक्सा बनाउने सपना चाँडै पुरा होस्। शुभकामना।
हस्, धन्यवाद सबले।
Good luck hero. Thank you भने खोइ त।
Thank